ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ तपाईँले। ब्रेकमा जानुभन्दा अगाडि हामीले कुराकानी गरेका थियौँ कि गर्यो भने के हुन्न भन्ने कुरा चाहिँ नेपालमा पनि त्यो बिस्तारै स्थापित भइरहेको छ र पछिल्लो समय नेपालका नम्बर 1 एमेचर गल्फर सद्भाव आचार्यले त्यो पुष्टि गर्नुभएको छ कि मेहनत गर्यो, लगनशील भयो र दत्तचित्त भएर आफ्नो गोल सेट गरियो भने चाहिँ असम्भव भन्ने कुरा चाहिँ केही पनि हुन्न भनेर उहाँले सेट गर्नुभएको छ। किन पनि भएको छ भन्दाखेरि कि अमेरिकाको नेसनल कलेज एथलेटिक एसोसिएसन NCAA भन्छ, त्यसबाट उहाँले चाहिँ नेपालमा कन्भर्ट गर्ने हो भने त त्यो करोडौँको चाहिँ छात्रवृत्ति प्राप्त गर्नुभएको छ र नेपालबाट उहाँले त्यो छात्रवृत्ति पाउने पहिलो र एकमात्र हुनुहुन्छ अहिलेसम्मको गल्फर। र उहाँको त्यो चर्चा गर्नेछौँ आज हामी। र सँगसँगै नेपाली गल्फको इतिहासको कुराकानी गर्ने हो भने गल्फर सद्भाव आचार्य तेस्रो पुस्ताको गल्फर हुनुहुन्छ आचार्य खानदानमा। दीपक आचार्य उहाँका पिता आफ्नो समयको नम्बर 1 गल्फर। त्यसमा त्योभन्दा अगाडि हजुरबुवा शम्भु आचार्यले त गल्फको चाहिँ हुन्छ नि त्यो सानसानो त्यो गोरेटोहरू कोर्नु भएको र त्यही गोरेटो अहिले चाहिँ राजमार्गमा परिणत भएको छ। आज उहाँको जर्नीका बारेमा हामी कुराकानी गर्दैछौँ। यहाँ दुवैलाई कार्यक्रममा स्वागत छ।
हजुर, नमस्ते, thank you.
Thank you very much.
सबैभन्दा पहिला सद्भावलाई धेरै धेरै बधाई है, तपाईँलाई चाहिँ यो यस्तो प्रतिष्ठित स्कलरसिप पाउनु भएको छ, कस्तो लागिरहेछ अहिले?
हजुर, thank you. हजुर। हजुर, एकदमै it feels great. अब being the first Nepali to get such an offer from the colleges, one of the colleges, one of the universities in America. It's great, हजुर, it feels nice. I'm excited to see what happens.
बुवालाई कस्तो लागिरहेछ?
यो हामीले करिब सानै उमेर, सद्भाव सानै 4-5 कक्षामा हुँदै भोलिको दिनमा अब गल्फमा ऊ अलिकति त्यति बेलाबाट सिरियस हुन थाल्यो। त्यसपछि जर्नी के त भन्दाखेरि जर्नी कोर्ने क्रममा भोलिको दिनमा सद्भावले यो NCAA खेल्ने स्कलरसिप पायो भने पढाइ सँगसँगै जान्छ र उसले एउटा गल्फ पनि करियरको रूपमा लान सक्छ भन्ने जुन हाम्रो सोच थियो त्यो चाहिँ आज यथार्थमा परिणत भएको छ। अब म त अब यो गर्वको, मेरो लागि त गर्वको सीमा भएन, तर यो चाहिँ स्टेपिङ स्टोन मात्रै भन्ठानेका छौँ हामीले।
हजुर,
मैले खासमा अघि चाहिँ दीपकजीको परिचय पनि गर्न बिर्सेछु होइन। उहाँ चाहिँ दीपक आचार्य सद्भाव आचार्यको पिता हुनुहुन्छ उहाँ, तर त्योभन्दा अगाडि उहाँको आफ्नै पनि परिचय छ। नेपाल गल्फ एसोसिएसन, त्यसै गरी प्रोफेसनल गल्फर्स एसोसिएसन नेपालको पनि उहाँ महासचिव हुनुहुन्छ। गोकर्ण फरेस्ट रिसोर्टमा उहाँ चाहिँ अब डेभलपमेन्ट, बिजनेस डेभलपमेन्ट र गल्फ डाइरेक्टर पनि हुनुहुन्छ है। मैले त्यो दर्शकहरूलाई जानकारी गराएको, मैले अलिक सद्भावतिर मात्रै लागेको छु कि म त्यसपछि होइन। यो अब तपाईँले आफ्नो जमानामा खेल्नुभयो, तपाईँको रूपक आचार्यले पनि खेल्नुभयो होइन त? तपाईँहरूको त्यो आचार्यको त गल्फकै खानदान, गल्फकैमा चाहिँ धेरै छ नि, खास के हो खासमा, कसरी गल्फसँग जोडिनु भयो? हुन त बुवाकै कारणले होला हुन्छ नि।
बुवाको कारणले यो सबै कुराहरू अब हामी जस्तो सायद मेरो बुवा गल्फमा नहुनु भएको भए सायद म गल्फमा आउँदैन थिएँ होला, र म गल्फमा नहुने हो भने सद्भावले पनि गल्फमा आउनलाई त्यति सहज हुँदैन थियो होला होइन। त्यस कारणले बुवाले देखाएको बाटोहरूमा हामी पछि पछि छौँ भन्दाखेरि एकदमै ठिक हुन्छ भन्ने मलाई लाग्छ।
यही सद्भावको चाहिँ हुन्छ नि आइडल गल्फर चाहिँ दीपक आचार्य हो कि अरू नै हो?
I mean, I do idolize him. He's my dad, and I know once he was a really nice golfer. He was, I think, a former number one of Nepal professionally. So yeah, I mean, he is a person whom I can look up to. उहाँ नै हुनुहुन्थ्यो फर्स्टमा मेरो गोल टार्गेट, उहाँकै गोल्सहरू, उहाँकै रेकर्ड्सहरूलाई ब्रेक गर्नलाई। But then after a certain time that I got to know how the world is, अनि I started putting my expectations and my goals up so high that अब चाहिँ I'm just pursuing those kind of things.
हजुर,
तपाईँले सुरुमा गल्फ खेल्न थालेको सम्झना छ?
हजुर।
कत्रो हुनुहुन्थ्यो, कति उमेरको हुनुहुन्थ्यो?
हजुर, I remember before we used to stay Tilganga नजिकै, which was really close to the golf course. अनि RNGC Royal Nepal Golf Club airport त्यहाँको 6th whole र 5th होलको नजिकै हामी बस्थ्यौँ। अनि I still remember dad taking me to the golf course, त्यहीँकै ढोकाबाट छिराएर। अनि त्यतिखेर त गल्फ भन्दा पनि एउटा सानो गाडी थियो मेरो, so used to go to the golf course अनि गाडी गल्फ कोर्समै चलाउँदै बस्थ्यो। But then I don't know, पछि आफै I think golf stick पापाले दिनुभएको थियो मलाई हातमा, and then I started swinging it. अनि मैले त्यसरी नै I think I started playing.
यतिकै जाँदा जाँदै होइन, खेलेको हेर्दा हेर्दै अलिअलि ट्राई गर्दा गर्दै होइन?
हजुर हजुर,
पछि बिस्तारै म पनि अब गल्फर बन्छु भन्ने सोच पनि त्यतिखेर विकास भयो होला सायद।
हजुर, ड्याडले पहिला खेलेको हेरी हेरी अब ड्याडले त्यतिखेर त अब आफू सानै, अब ड्याडले लामो हानेको जस्तो लाग्ने, अनि त्यहाँबाट अब I wanna become like him, I wanna hit as long as him जस्तो फिल हुन्थ्यो बच्चैदेखि नै। So I just chase that feeling.
Wow.
यो तपाईँले जस्तो 4 वर्षको जुन स्कलरसिप पाउनु भएको छ त्यसमा के के हुन्छ, यो अब कसरी तपाईँको यात्रा अगाडि बढ्छ अलिकति त्यो भनिदिनुहोस् न।
हजुर, सो यो 4 वर्षमा चाहिँ हामीहरूको 4 सिजन्स खेलाउँछ हामीहरूलाई, एनसिडबलएको लिग हुन्छ।
ए भने खेल्ने पढ्ने बोथ हुन्छ त्यहाँ?
हजुर, खेल्ने पढ्ने बोथ हुन्छ। सो I mean semester वाइजै गल्फको पनि सिजन हुन्छ त्यसरी नै। सो एक सिजनमा चाहिँ हामीहरूको कलेज, हामीहरू जुन लिग खेल्दैछौँ कन्फरेन्स हुन्छ त्यहाँ पनि।
ए
So playing the Southern Conference, अनि सदर्न कन्फरेन्सको पनि हजुरको एउटा कन्फरेन्समा अबाउट 13 to 14 इभेन्ट्सहरू हुन्छ। त्यो that would be whole around USA. अनि this time I think the coach has also chose a different venue, which is gonna be Mexico, क्यानकुनमा छ।
ए
सो त्यहाँ त्यसरी चाहिँ अब हामीहरू टुर्नामेन्ट खेल्दै खेल्दै हामीहरूको पोइन्ट्सहरू बढाउँदै आफूले इन्डिभिजुअली पनि अनि कलेज वाइज पनि। सो टिम पनि इभेन्ट हुन्छ अनि इन्डिभिजुअल पनि हुन्छ। सो टिममा चाहिँ अब सकेसम्म कलेजलाई गुड, एकदमै राम्रो स्ट्यान्डिङमा राख्ने, so that we can play the last एनसिडबलएको दुईवटा टुर्नामेन्ट हुन्छ फाइनलमा। सो त्यो दुईवटा टुर्नामेन्ट चाहिँ हजुरको एउटा टिम स्ट्यान्डिङ्सको लागि हुन्छ अनि एउटा चाहिँ इन्डिभिजुअल स्ट्यान्डिङ्सको लागि हुन्छ। सो त्यो टुर्नामेन्ट चाहिँ खेल्न वुड बी अ कलेजको गोल।
भनेको तपाईँले यो जहाँ अहिले जुन स्कलरसिपमा तपाईँले पाउनु भएको छ त्यसमा एनसिएए होइन त, त्यसमा तपाईँ त्यो राम्रो चाहिँ हुँदै गयो, तपाईँ टुर्नामेन्टहरूमा पनि राम्रो स्कोर आउँदै गयो भने पिजिए टुर चाहिँ अब नेक्स्ट डोर स्टेप हो भनेर भन्दा हुन्छ के हुन्छ?
हजुर। हजुर, I mean एनसिडबलएले चाहिँ हामीहरूलाई एउटा यस्तो अपर्च्युनिटी दिएको छ। This is through PGA Tour University भन्ने छ।
ए
सो पिजिए टुर युनिभर्सिटी चाहिँ हजुरको सबै एनसिडबलएको कलेज चाहिँ it is based on that. So हजुरको अब इफ यो कलेजको ऱ्याङ्किङ्स भने नि मैले इन्डिभिजुअली पनि खेलिन्छ। सो इन्डिभिजुअल ऱ्याङ्किङ्समा हामीहरूले राम्रो राम्रो पोइन्टहरू स्कोर गर्दै राम्रो पोजिसनमा आयो भने हामीहरूको if I stand amongst the first inside all the college players, I get a direct PGA Tour card. So त्यो चाहिँ एउटा राम्रो बनाइदिएको छ हामीहरूको पिजिए टुर युनिभर्सिटीले। सो फर्स्ट हुनेले पिजिए टुर कार्ड पाउँछ and then the other guys who are inside the top 50 to 70, they do get a tour card.
नेपालबाट पिजिए टुर खेल्ने पहिलो खेलाडी बन्नुहोस् भन्ने हाम्रो तपाईँलाई शुभकामना पनि छ है सद्भावजी।
Thank you.
अब यो उहाँले जस्तो फाल्टो सिरिजमा जुन युरोपियन च्याम्पियनसिप जित्नुभयो नि होइन, अब त्यसका कारणले गर्दाखेरि चाहिँ यो उहाँलाई चाहिँ अहिले जो चाहिँ प्रशिक्षक हुनुहुन्छ तथा जुन कलेजको, त्यो कुन कलेज, टेक्ससको युनिभर्सिटी अफ टेक्सस होइन, त्यसको प्रोफेसरले चाहिँ फलो गरेको भनेर हामीले सुनेको थियौँ, त्यो खास कसरी भयो अलिक दिपकजी अलिक स्टोरी भनिदिनु।
Texas, San Antonio हजुर।
लास्ट इयर ऊ टिपिसी सग्रासमा वर्ल्डको टप 72 जुनियर्सलाई चाहिँ जुनियर प्लेयर्स च्याम्पियनसिप खेल्नलाई निम्तो आयो। सद्भावले लास्ट इयर अगस्तको अन्तिम र last day was the 1st September, so 29th sorry 30th अगस्तदेखि 1 सेप्टेम्बरसम्म त्यो टुर्नामेन्ट भएको थियो।
हजुर।
त्यो टुर्नामेन्टमा उसले लास्ट राउन्डमा टिपिसी सग्रास भनेको यो पिजिएले बनाएको गल्फ कोर्स, पिजिएले यस्तो गाह्रो गल्फ कोर्स बनाएको छ, त्यो गाह्रो गल्फ कोर्समा सद्भावले लास्ट राउन्डमा 9वटा बर्डी हान्छ 18 होलमा। भनेको एउटा कोचले हेर्ने भनेको यो प्लेयरले कतिवटा बर्डी हान्न सक्छ र इगल हान्न सक्छ भनेर हेर्छ क्या।
हजुर हजुर।
अनि उसले लास्ट राउन्डमा 9वटा बर्डी, त्यो I think whole टुर्नामेन्टमा कसैले पनि एक राउन्डमा 9वटा बर्डी कसैले पनि हानेन। त्यसले चाहिँ यो खेलाडीमा प्रतिभा छ, अब नेपालदेखि आएको पहिलोचोटि अमेरिकामा टुर्नामेन्ट खेलिरहेछ, यस्तो खेल्यो भने यसलाई हाम्रो टिममा समावेश गर्न पाइयो भने त यसले खेल्छ होला भन्ने उसलाई लाग्यो होला।
ए हजुर।
पहिलो नोटिस चाहिँ त्यहाँ भयो। त्यसपछि हामीले त्यही टाइममा सद्भावलाई करिब 2 महिनाको लागि अमेरिकामा ट्रेनिङ गराएको थियौँ।
ए हजुर।
उसको त्यहाँ ट्रेनिङ भयो होइन, क्रेग बकिङ्स भन्ने पिजिए प्रोफेसनल हुनुहुन्छ, उहाँसँग उसले ट्रेनिङ लिएको थियो। उसको खेल तिखारिँदै थियो अनि त्यही तिखारिएको खेलले उसले दुबईमा सफलता पायो, युएईमा सफलता पायो र बङ्गलादेशमा सफलता पायो भन्छु।
हजुर।
कोचले त्यहाँ नोटिस गरिसकेपछि त्यसपछि त अभियसली सद्भावलाई फलो गर्ने नै भयो, किनभने भोलि मेरो कलेजमा यो विद्यार्थी लिन सक्छु मैले भने, किन कोचकै डिसिजन हुन्छ यो हरेक कलेजमा।
हजुर।
हुन त हामीलाई यसपालि अलिकति हाम्रो अलि अनलकी थियौँ हामी, किन यो वर्ष हजुरको 12 जना खेलाडीबाट 9 जनामा या 8 जनामा झारेको छ के। त्यस कारणले total number of golfers getting scholarship was reduced.
ए टोटल ए
त्यसले गर्दाखेरि यो पाउन यो वर्ष एकदमै गाह्रो भएको थियो हामीलाई। अर्को वर्षको लागि हामीलाई थुप्रै अफर थियो, तिमी एक वर्ष ब्रेक लिऊ हामी अर्को वर्ष दिन्छौँ भन्ने योभन्दा ठुल्ठुलो कलेजहरू थियो। तर हामीलाई चाहिँ एक वर्ष यो ग्याप लिनु थिएन। त्यस कारणले यो अपर्च्युनिटी अब एकदमै ठुलो भयो भन्ने लाग्छ मलाई।
अब आज नै उहाँ अमेरिका जाँदै हुनुहुन्छ साँझ, होइन? अब यही उमेरमा नेपालबाट अमेरिका लगायतका विभिन्न मुलुकमा जाने विद्यार्थीको या भनौँ न नेपाली युवाहरूको सङ्ख्या कति छ कति छ, होइन? उहाँलाई अमेरिकाले खोज्यो, होइन? विभिन्न खालको मूल्याङ्कन तपाईँले भन्नु पनि भयो, होइन? विभिन्न कोचको नजरमा उहाँको प्रदर्शन पर्यो। अब तपाईँ एउटा पिता भएको हिसाबले र आफै गल्फको यत्रो धेरै योगदान गर्नुभएको छ, वर्षौँदेखि लागि पर्नु भएको छ, होइन? नेपालको यो परिवेशका बीच सद्भावजीले अमेरिकाको यात्रा गर्दै गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ? यो अलिकति भनौँ न, नेपालको करेन्ट सिनारियो र यो सद्भावजीको यो उपलब्धिलाई अलिकति कम्पेयर गरेर कसरी हेर्नुहुन्छ तपाईँले?
अब हामी त हाम्रो यो गोल थियो, मैले अघि नै पनि यहाँलाई अलिकति भनिसकेँ। सो हामी यो एउटा हाम्रो सपना एउटा लक्ष्य पछ्याइरहँदाखेरि यो चाहिँ बाटो हो हाम्रो, होइन? र हामी धेरै अगाडि बढिसकेका छौँ पनि भन्दिनँ म, किनभने यहाँहरूले के बुझिदिनुहोस् भने एनसिडब्लुएमा खेल्ने हजारौँ विद्यार्थीमध्ये केही मान्छे सक्सेसफुल भएर पिजिए टुरमा जान्छन्। जस्तो आज स्कटी सेफ्लरले ब्रिटिस ओपन जित्नु भएको छ, उहाँ पनि यही प्लेटफर्मबाट आउनु भएको हो, होइन? तर यो प्लेटफर्मबाट आउने कतिजना सफल हुन्छन् या कतिजना हुँदैनन् भन्नेको धेरै अब नहुने मान्छे धेरै हुन्छ। There are lot of people who will not be successful than people who will be successful. But सद्भावले 4 वर्षको हुँदाखेरि म नेपालमा टप गल्फर हुन्छु भन्ने सपना देखेको, 4-10 वर्षमा भनौँ, होइन? म त्यो 4 वर्षदेखि नै म चाहिँ राम्रो खेल्छु, टप हुन्छु भन्थ्यो। तर 10 वर्षमा आएर चाहिँ ऊ दृढ रूपमा म टप हुन्छु भन्यो भने अहिले जुन हिसाबले उसले आफ्नो खेलको विकास गरेको छ त्यो माथि छ। तर आज उसको लक्ष्य के छ भने म नेपाललाई ओलम्पिक मेडल ल्याउँछु, म चाहिँ वर्ल्ड नम्बर 1 हुन्छु भन्ने छ। लक्ष्य पछ्याउने हो मेन, कहाँ पुगिन्छ त्यो we don't know, होइन? तर आफूले गर्ने मेहनत र त्यसलाई छोड्नुहुन्न भन्छु। अब जहाँसम्म हजुरले अहिले भन्नुभयो धेरै मान्छेहरू गइरहेछन्, त्यो स्वाभाविक हो। हाम्रो चाहिँ योभन्दा अर्को डेस्टिनेसन भएन, किनभने इभन युरोपका विद्यार्थीहरू, अस्ट्रेलिया, न्युजिल्यान्डका विद्यार्थीहरू, जापान, कोरियाका सबभन्दा विकसित मुलुकका पनि जाने ठाउँ गल्फको लागि त्यही हो। एन्ड डेस्टिनेसन नै गल्फरको लागि चाहिँ त्यही नै हो। इभन हजुरको जापानको नम्बर 1 प्लेयर पनि अमेरिकामा यही कलेज युनिभर्सिटीमा छ, किनभने त्यो जतिको प्लेटफर्म, कलेज गल्फ जतिको प्लेटफर्म कहीँ पनि छैन संसारमा।
ठुलो छ हजुर।
मेरो भनाइको आशय चाहिँ यदि दृढता राख्यो, अठोट राख्यो, त्यो अनुसारको वातावरण आफ्नो सन्तानहरूलाई दियो भनेदेखि यस्तो खालको सफलता पनि हासिल हुँदो रहेछ नि, होइन?
डेफिनेटली, किनभने हामी अहिले हाम्रो लक्ष्य अर्को पनि के छ भने सद्भावलाई धेरै अरूले पछ्याउन् भन्छु, हामी पनि बाटो खोलिदिन्छौँ नि। किनभने सद्भाव जब त्यहाँ गइसकेपछि नेपाली गल्फर त्यहाँ आयो भने धेरै नेपाललाई चिन्छ कि, जस्तो त्यो कलेज गल्फमा नेपाललाई चिनाउने ऊ माध्यम बन्छ र अरू नेपाली यसपछि चाहिँ मल्टिप्लाई गरेर जानुपर्छ भन्छु। मेरै छोरा चाहिँ भोलि नम्बर 1 हुनुपर्छ भन्ने मेरो उद्देश्य छैन, अरू नेपालीहरू पनि आउनु पर्यो, अरू पनि हुनु पर्यो, एभेन्युज खुल्नुपर्छ।
ए नयाँ एभिन्यू चाहिँ खोलिदिनु पऱ्यो।
मेरो लागि obviously I will be very happy and proud if he can do it. If he cannot do it, some other Nepalese should do it, होइन?
Should do.
एन्ड we म एसोसिएसनमा भएको मान्छे, म त जसको प्रगति पनि मेरो लागि आफ्नै छोराको प्रगति बराबर ठान्छु।
हजुर, अब अहिले सद्भावको बारेमा कुराकानी गऱ्यो भने 2023मा जस्तो लाग्छ मलाई होइन, जब जतिखेर तपाईँले सूर्य नेपाल च्यालेन्ज जित्नुभयो त्यतिखेर तपाईँ जम्मा 16 वर्ष मात्रै हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
अब अनि त्यसपछि 24मा भएको मातृका कि यो एनजिएले गरेको, नेपाल गल्फ एसोसिएसनले गरेको 8वटा मध्ये 7वटा प्रतियोगितामा चाहिँ उहाँले जित्नु भएको छ भने कति मिहिनेत गर्नुहुन्छ भन्ने कुरा त्यहाँबाटै आउँछ। अब यस्तो टुर्नामेन्ट खेलेर यस्तो सफलता भइरहेको त तपाईँ 4 वर्ष उता जानुहुन्छ, what do you gonna miss सबभन्दा बढी चाहिँ नेपालमा?
Oh, definitely gonna miss Nepali golf, Nepali pro golf. अब पेरेन्ट्सहरू पनि मिस हुन्छ। I'm gonna miss a lot of my friends अनि it's gonna be tough time, but then I think sacrifices should be made. अब यस्तो ठुलो गोल लिएर हिँडिसकेपछि these are sacrifices that have to be made to reach to the top. So यो कुरा चाहिँ I think I'm pretty clear about this. अहिलेसम्म I've also come with a lot of sacrifice. साथीहरूसँग I barely go hang out with them. Golfलाई नै prioritize गरेर, because I know that it's a long term goal. Long term मैले success achieve गर्छु भने why not?
तपाईँले त्यहाँ युनिभर्सिटीमा पढ्नु पनि हुन्छ कि कुन कुन सब्जेक्ट पढ्नुहुन्छ तपाईँ त्यहाँ?
हजुर, म मेजर चाहिँ मार्केटिङमा गरिरहेको छु। So marketing would be my primary subject, अनि मार्केटिङ सँगसँगै business, mathematics and all the others that come with.
त्यहाँ चाहिँ जस्तो तपाईँ अब जाँदै गरेको कलेज, त्यहाँको गल्फ टोली कस्तो छ, अलिअलि केही अध्ययन गर्नुभयो, कस्तो छ?
हजुर। हजुर, यसपालि कोच वाज रियली फ्रेन्डली। उहाँ त अब he's like a father figure. अनि उहाँले he shares a lot of things with me. अनि यो धेरै कुरा सेयर गर्दैमा उहाँले चाहिँ मलाई दुईजना अर्को रिक्रुट पनि गरेको छु मैले भनेर भन्नुभएको थियो। So there gonna be three guys who have been recruited this year, including me, अनि the other two are gonna be Mexicans. So दुईजना, एकजना चाहिँ मेक्सिकनको जुनियर नम्बर वानै हो, and the other guy is a really nice player, really nice junior golfer, and he's also in the amateur circuit.
ए।
So उहाँ दुईजनासँग चाहिँ मैले I got connected in social media, and both of them are really friendly, really good person. So I think we're gonna make up a really good team.
सद्भाव, जस्तो अब तपाईँ हुन्छ नि, अब हामीले पनि देखेको सपना हो त्यो होइन, एउटा नेपाली गोल्फर चाहिँ पिजिए टुर खेलोस् भन्ने। अब एनसिएए टु पिजिए यो चाहिँ कतिको टफ जर्नी हुन्छ अथवा के हुन्छ? यो चाहिँ अपहिल टास्क त हो कि अथवा इजिली अचिभेबल के हो, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
This is not easily achievable, हजुरको। It is tough because we'll be competing against all the people who have the same goal. सबैजनाको गोल त्यही हो, reaching to the PGA Tour and being world number one. So I'll be competing with those kind of players. कतिजनाको they might have more experience than me. A couple of guys who are already enrolled in the college, मभन्दा सिनियर्सहरू, मेरो सिनियर्सहरू, उहाँहरू they have much more experience, more experience than me. अनि गल्फ भन्ने कुरा चाहिँ I think it is more of experience than यस्तो स्किल भनौँ, because experience भएको मान्छेहरूले they know what to do, they know how to handle situations.
हजुर।
So अब म चाहिँ गएर अब त्यसमा भिज्नुपर्छ। सो कोचले पनि त्यही भन्नुभएको छ, we're not expecting really nice, really good results in the first year. We don't have any expectations. We're going into the season एउटा पर्पजसँग मात्र, which is gaining experience. So I think त्यो experience gain गरिसकेपछि चाहिँ I think I'll be able to perform much better in the upcoming अर्को सिजन्सहरू।
Deepak sir, जस्तो अब ब्रेकमा जानुभन्दा अगाडि नि जस्तो जतिखेर तपाईँहरूले गल्फ खेल्नुभयो नि त्यतिखेर चाहिँ हुन्छ नि अब लक्ष्य के, हामीले त्यतिखेर तपाईँले खेल्ने बेला त पिजिए त लक्ष्य हुन्थेन होला नि, के के हुन्थ्यो?
हामीले बुझेकै थिएन यो कसरी जान सकिन्छ, बाटो के हो भन्ने कुराहरूको हामीलाई पूर्ण ज्ञान थिएन भन्छु।
हजुर
जस्तो यो सद्भावले यो गरिरहँदा हामीले पनि यी बिचमा हासिल गरेका ज्ञानहरूको पनि
हजुर।
यसले ठुलो ठुलो मद्दत गरेको छ। किन म पनि केही प्रतियोगिताहरूमा बाहिर जाने मौका पाएँ, केही देख्ने मौका पाएँ, ठुल्ठुला खेलाडीहरू, टप खेलाडीहरूलाई भेट्ने मौका पाएँ, कुरा गर्ने मौका पाएँ। त्यसबाट धेरै सिकाइ हुन्छ र भोलि हामीले कसरी जानुपर्छ, कुन बाटो लिँदा ठिक हुन्छ भन्ने कुराहरूको केही न केही ज्ञान आयो। लास्टमा त खेल्नु नै पर्छ, यो ज्ञानले मात्र त हुँदैन होइन। तर डेफिनेटली यो ज्ञान भयो भने आफूले अचिभेबल टार्गेट्सहरू राखेर अगाडि बढ्दाखेरि चाहिँ अचिभ गर्न पनि सजिलो हुन्छ। अब अनअचिभेबल गोल लिएर हिँड्यो भने चाहिँ सुरुमै हन्डर धेरै खाएर
भयो नि त, अनि हताश हुन्छ भोलि होइन।
हताशमा होइन छोड्न सक्छ भोलि। तर अहिले जुन हामीले जुन बाटो लिएका छौँ सायद यो it's a good approach. अब मेहनत गर्दै जान्छ सद्भावले होइन। अब हेर्दै जाउँ आगामी दिनमा कसरी अगाडि बढिन्छ।
हजुर, गल्फको दुई पुस्ताको बारेमा आज हामी कुराकानी गरेका छौँ र नेपाली गल्फले पाएको, नेपाली गल्फ मात्रै होइन, इभन नेपाली खेलकुदले पाएको यो सबैभन्दा ठुलो चाहिँ स्कलरसिप हो अथवा अचिभमेन्ट हो भनेर भन्दा हुन्छ। यसका बारेमा आज हामी थप कुराकानी गर्छौँ, तर अहिले लिँदैछौँ छोटो ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। आज हामी निरन्तरको मेहनत, अठोट र दृढताले सफलताका ढोकाहरू कसरी खुल्दै जान्छन् भनेर गल्फ खेललाई जोडेर विभिन्न आयाममा कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ तपाईँहरूलाई ब्रेकपछि।
Thank you very much.
अब हामी नेपालमा समग्र खेलकुदको अवस्था चाहिँ बिस्तारै सुध्रिँदै त छ, तर समग्रतामा विकसित मुलुकहरूको तुलनामा चाहिँ हरेक खेलको धरातल कमजोर छ, हामीले बलियो बनाउन सकिरहेका छैनौँ भनिराख्छौँ होइन। अब अहिले तपाईँहरू चाहिँ एउटा भनौँ न, तपाईँ निकै लामो समयदेखि सफल भइराखेको व्यक्ति र सद्भावजी सफलता उन्मुख यात्रा र विभिन्न चरणमा सफल भइसकेर आगामी यात्रा तय गर्दै गर्नुभएको छ। समग्रतामा नेपालमा गल्फ खेल भनौँ न, अब धेरैले त गल्फलाई खेलको रूपमा अझै बुझ्न बाँकी छ जस्तो लाग्छ नेपालमा होइन। समग्रतामा गल्फले देखाएको सम्भावना के छ र नेपालले हासिल गरेको उपलब्धि, यो बिचको ग्याप कस्तो छ?
यो नेपालमा गल्फले जे हुनुपर्थ्यो त्यो भएको छैन भन्छु म। गल्फको धेरै आयामहरू छन्। एउटा त अब एउटा खेलाडी टप भएर नेपाललाई नाम राख्ने एउटा भयो। अर्को नेपाल जस्तो राम्रो मौसम भएको हिमालहरू देखिने देश संसारमा धेरै कम हुन्छ। यस्तो ब्युटिफुल कन्ट्री त धेरै कम ठाउँमा हुन्छ नि। Golf tourism could have been a big step for Nepal. जस्तो अहिले राज्यले भ्यू टावरहरू बनाइरहेछ, यो बनाइरहेछ, ऊ बनाइरहेछ, तर राज्यले साँच्चीकै जान्ने हो भने गल्फ कोर्सहरू दुई चारवटा बनाएर नेपालमा कसरी टुरिस्ट ल्याउने भन्नेतिर लाग्नु पर्थ्यो भन्ने लाग्छ मलाई। जस्तो नेपाल टुरिज्म बोर्डले पनि सायद यो राम्रोसँग बुझेको छैन। अब नेपालमा हाम्रो एउटा प्रब्लम के छ भने हरेक क्षेत्रमा विज्ञता छैन त भन्दिनँ, धेरै एजुकेटेड मान्छेहरू हुनुहुन्छ, धेरै अनुभवी मान्छेहरू हुनुहुन्छ, तर यसलाई विकसित मुलुकहरूले के गरिरहेछ भन्ने कुरा चाहिँ राम्रोसँग हेर्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले म चाहिँ गल्फ कोर्स जति बढी हुन सक्यो त्यति सद्भावहरू जस्ता धेरै मान्छे आउँथे भन्ने मलाई लाग्छ। अहिले गल्फ कोर्स कमी छ नि, अब जस्तो एउटा गोकर्णमा राम्रो गल्फ कोर्स छ, अरू त सानसानो कोर्सहरू छ, त्यहाँबाट गल्फर जन्माउँछु या धेरै गल्फरहरू जन्मिन्छन् भनेर त्यति विश्वास लाग्दैन, सम्भावना छैन।
सम्भावना अनुसारको त्यो प्रयास हामीले गर्न सकेनौँ।
राज्यको लेभलमा आउनुपर्छ, किनभने यहाँले जस्तो हामीले पनि सानो टेनिस कोर्ट भए भए सायद म आफै बनाउँथेँ होला कि, सानो आफ्नो जग्गामा आफै बनाउँथेँ होला, तर गल्फ कोर्स बनाउनु गाह्रो छ।
हजुर।
फेरि अर्को कुरा चाहिँ गल्फ चाहिँ धनीहरूले खेल्ने हो भन्ने त्यो पनि छ नि, के भन्नुहुन्छ?
जग्गा ठुलो चाहिने भए भएर, अरू कुनै ऊ होइन, ठुलो एरिया चाहिन्छ गल्फलाई। त्यो एरिया चाहिँ फेरि अब नेपालमा के भयो भने अनफर्चुनेटली अमेरिकामा हजुरलाई एउटा पुरै गल्फ कोर्स चाहिने जग्गा किन्नको लागि एउटा गाउँतिर $2 लाख आउँछ होइन।
पाइन्छ।
अब यहाँ हजुरले 2 करोड रुपियाँमा यहाँनिर 2 आना जग्गा पनि आउँदैन होइन।
आउँदैन।
अब राम्रो ठाउँमा सहर बजारमा गाउँघरमै जानुभयो भने पनि अहिले हजुरले जग्गाको प्राइस सुन्नुभयो भने इट्स भेरी भेरी हाई होइन।
गाह्रो छ हजुर।
त्यसले गर्दाखेरि हजुरको गल्फ कोर्स बनाउनको लागि राज्यले पहल गरोस् भन्ने मलाई लाग्छ पहिला। अब समग्र स्पोर्ट्सको कुरा गर्दाखेरि चाहिँ हामी कसरी अगाडि बढ्ने भनेर एउटा सिस्टमेटिक प्लान चाहिन्छ कि। जस्तो अब मैले हजुरलाई भन्छु नि, जस्तो मैले सद्भावकै एउटा केस स्टडी गरेँ हुन्छ नि त, how did he achieve success? मैले उसलाई एउटा राइट टाइममा इन्डियामा एकाडेमीमा राखेँ। म आफै एउटा सफल कोच हो, तर मैले मेरो छोरालाई सिकाउन सक्दिनँ, यहाँ इक्विपमेन्टहरू छैन। त्यसले गर्दाखेरि मैले उसलाई इन्डियामा पठाएँ, करिब ऊ त्यहाँ 1.5 वर्ष बसेछ होइन। 1 वर्ष उसको पढाइ लगभग ग्याप भयो होइन। अब हजुरको त्यसपछि हामीले उसलाई अमेरिकामा ट्रेनिङमा पठाएछौँ। ऊ केही अवसरहरू पाएर जापानमा, युएईमा, थाइल्यान्डमा ट्रेनिङ्सहरूमा गएको छ भने त्यो ट्रेनिङ्सहरू या एक्सपोजर बिना त कोही कहीँ अगाडि बढ्नै सक्दैन। त्यस कारणले त्यसको लागि राज्यले पेरेन्ट्सहरूले गर्नुभन्दा राज्यले गर्नुपर्छ, अनि निस्किन्छ।
जस्तो म यहीँ जोड्न चाहेँ सद्भावलाई, जस्तो होइन, जस्तो तपाईँले त हार्डवर्क गर्नुभयो, डेफिनेटली तपाईँले हार्डवर्क नगरेको भए अरूले सपोर्ट गरायो भने तपाईँ यहाँ पुग्दै पुग्दै हुनुहुन्थेन होइन। अब तर अहिले तपाईँको हार्डवर्क सँगसँगै अरूको एफर्ट पनि मिसिएको कुरा आउँदाखेरि चाहिँ त्यो एफर्ट लगाउने होइन, सद्भाव you can do it भनेर पुस पुल गर्नेहरूलाई सम्झिन चाहनुहुन्छ अहिले?
हजुर, धेरैजना हुनुहुन्छ। नाम लिँदाखेरि अब obviously my parents, they come first in everything. My mom and dad, my granddad, who got me and my dad into, and my whole family into the sport. So I'm really grateful to them. अनि त्यसपछि I've got a really supportive family back in the States. मेरो Pupaju, Diju, they've been always behind my back and they're always constantly supporting me. Pupaju calling me before each and every tournament, tee off हुनुभन्दा पहिला, "Kancha, you can do it" भनेर भन्नुहुन्छ। अनि I've got a really supportive sister. She's 10, but still she's a big fan of mine. अनि my uncles in US, dad कै आफ्नै भाइहरू, yeah, I mean, there's a lot of people behind me, like Nepal Golf Association, the president and all the members. त्यसपछि मलाई यस्तो facility provide गरेकोमा Gokarna Forest Resort, they've let me do anything and everything over there practice related. So I think उहाँहरूले यस्तो नगरेको भए भए, यस्तो अपर्च्युनिटी मलाई नदिएको भए भए म यहाँसम्म पुग्दैन थिएँ होला। So yeah, I mean, they've given me a really nice environment so that I can be the best version of myself. So yeah, thank you for that.
फेसिलिटीको बारेमा कुराकानी गर्नुभयो तपाईँले, जस्तो अब तपाईँले त अब वर्ल्ड क्लास फेसिलिटी पनि चाहिँ इन्जोय गरिसक्नुभयो होइन। अब हामीले हाम्रो नेपालमा अघि दिपकले म आफै छोरालाई पनि कोच गर्न सक्दिनँ भन्नुभएको थियो, हाम्रो फेसिलिटी र उनीहरूको त्यो गर्ने फेसिलिटी कहाँ कति फरक छ?
हजुर।
आकाश जमिनको अन्तर छ कि अझ त्योभन्दा बढी छ?
अब facility wise, yes, there is a huge difference, ठुलो डिफरेन्स छ, but I would say म त्यसरी चाहिँ कुरा लिँदिनँ जस्तो लाग्छ मलाई, because I feel like मान्छे जस्तो सुकै होस्, I think it's the person, उसको ड्राइभ, उसको हङ्गर हुन्छ, which makes the person good at what he does. So अब त्यहाँ भए पनि यहाँ भए पनि, of course, obviously they have a really great advantage. उहाँहरूसँग टेक्नोलोजी छ, अहिले सबै कुरा साइन्स बेस्ड भइसक्यो, कम्प्युटराइज भइसक्यो, which we don't have those kind of technologies. But I think हामीहरू अब मेहनत गऱ्यो भने, as I said, Gokarna Forest Resortमा मलाई बिहानदेखि बेलुकासम्म they've provided me really nice facility and मलाई जे चाहे त्यही गर्न पाइरहेको छु मैले त्यहाँ। So I think those kind of practices are also equally appreciable, because त्यस्तो प्र्याक्टिसले पनि अहिलेसम्म म जहाँ पुगेको छु त्यस्तै प्र्याक्टिसले नै गर्दा पुगेको छु।
हजुर
So yeah, I think
Deepakji, मलाई अलिक सद्भावजीको कुरा सुनिरहँदाखेरि नि उहाँले आफ्नो उमेरभन्दा अलि हुन्छ नि पाको कुरा गरे जस्तो लागेन, how do you feel के?
No, he is definitely a matured kid होइन। अब इन्भाइरोमेन्ट पनि होला सायद। गल्फमा एउटा के हुन्छ भने you have the opportunity. जस्तो म आफै पनि सानो उमेरमा, म 14 वर्षको थिएँ, मेजर जेनरल एकजना 55 वर्षको मेजर जेनरलसँग गल्फ खेलिरहेको थिएँ। अनि म उहाँलाई गल्फको रुल सिकाइरहेको थिएँ क्या। "I am three times your age" भन्नुभयो उहाँले होइन। तर मैले भनेको कुरा चाहिँ सही थियो कि त्यति बेला पनि। उहाँलाई मैले सही रुल बताइरहेको थिएँ, उहाँले चाहिँ झुकिरहनु भएको थियो। भन्दाखेरि गल्फमा एउटा एडभान्टेज के छ भने तपाईँ सिनियर मान्छेहरूसँग खेल्न पाउनुहुन्छ। त्यसले पनि सायद त्यो मेच्योरिटी ल्याउनलाई धेरै मद्दत गर्छ जस्तो लाग्छ मलाई होइन।
अब मातृका हामी कार्यक्रम अन्तिममा छौँ, केही विशेष
सद्भावलाई पनि त्यही भयो होला सायद।
अन्तिममा छ। विशेष त अब के भन्न चाहनुहुन्छ अन्तिममा गल्फलाई, गल्फको उन्नयनको लागि, गल्फको विकासको लागि र सद्भाव जस्तै भनौँ न, सद्भावजी जस्तै अरू विभिन्न चाहिँ किशोरहरू, युवाहरू चाहिँ गल्फमा पनि सम्भावना छ भनेर आउनको लागि के के हुनुपर्छ होला, संक्षिप्तमा भनिदिनुहोस् न।
गल्फमा धेरै सम्भावना छ होइन। अहिले जस्तो तपाईँको पिजिए टुर जस्तो आज भर्खरै एउटा टुर्नामेन्ट सिद्धिया छ, विनरले $3.1 million लिएर गएको छ होइन।
हो,
अब लिभको टुर्नामेन्ट, हरेक टुर्नामेन्टमा विनरले $4.5 million लान्छ होइन। भने सम्भावना प्रचुर छ गल्फमा। त्यो पिजिए टुर मात्र होइन, युरोपियन टुर हरेक हप्ता टुर्नामेन्ट छ त्यहाँ। हरेक हप्ता चाहिँ 10 लाखभन्दा बढी युरो प्राइज मनीमा जित्छन् विनरले होइन। तपाईँको टप 70सम्म प्राइज मनी पाइन्छ। लास्ट हुनेले $50,000भन्दा माथि प्राइज पाउँछ भने कट बनाउनु पऱ्यो पहिला।
हो,
तपाईँको गल्फमा धेरै सम्भावना छ।
सम्भावना छ, सफलताका विभिन्न प्रशस्त आधारहरू छन् होइन, र पुरस्कारदेखि सम्मानसम्म, प्रतिष्ठासम्म पनि छ।
छन् छन्। सबैले कोसिस गर्नुपर्छ होइन। धेरै युवाहरू चाहिँ गल्फमा आउन्, जस्तो स्कुल कलेजमा जो पढिरहनु भएको छ, किताब मात्र, किताबी ज्ञानले मात्र पुग्दैन भन्ने मलाई लाग्छ।
प्रयोगात्मक व्यवहारिक ज्ञान पनि चाहिन्छ
व्यावहारिक हुनु पर्यो, अलिअलि स्पोर्ट्समा लाग्नुहोस् सबैजना होइन। अब गल्फै खेल्नुपर्छ भनेर म भनेन, ओभरअल स्पोर्ट्समा जता लाग्नु भए पनि हुन्छ।
जुनसुकै अतिरिक्त क्रियाकलापमा पनि
गल्फमा चाहिँ अलिकति अरू स्पोर्ट्सभन्दा धेरैवटा प्लेटफर्महरू छ जहाँ चाहिँ एक्सेल गर्न सकिन्छ।
हुन्छ।
लास्टमा सद्भावको केही छ कि message?
I mean, yeah, for the future generations, अब I've seen a lot of kids come up to me and यताकै जुनियर्सहरूले पनि भन्नुहुन्छ that Dai, I want to become like you in the future, and I tell them like, म जस्तो होइन, you gotta be like the person who is the top of the world. I'm still beginning, I'm stepping stones, अनि I'm still at base. So, but I'm also trying to achieve the same goal as what they are. So I motivate them. अनि उहाँहरू पनि अब भन्नुहुन्छ like, yes दाइ, अब I think I can do it. I think you can also do it. So yeah, that's the message for the future generations that
You can do it होइन कि you have done it भन्नु पर्ला सद्भावलाई चाहिँ।
हजुर।
हुन्छ, अब हाम्रो कार्यक्रमको समय लगभग सकिएको छैन मात्रिका,
So
एकदमै सकियो।
र आज तपाईँ अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ, तपाईँलाई शुभयात्रा पनि छ र तपाईँले जुन सपना देख्नु भएको छ, जुन एम र गोल टार्गेट सेट गर्नुभएको छ, त्यसमा तपाईँलाई सफलता मिलोस्। हाम्रो धेरै धेरै शुभकामना।
हजुर,
समय दिनुभएकोमा धेरै धन्यवाद।
Thank you very much for giving this opportunity to us.
thank you हजुर, thank you हजुर, thank you.
हुन्छ, पक्कै पनि अब यदि हामीले चाह्यौँ, सोच्यौँ र हाम्रो सोच, सपना, चाहना र अठोटका साथ चाहिँ यात्रा तय गऱ्यौँ र परिवारदेखि सोसाइटीसम्मले, राष्ट्रसम्मले पनि साथ दिँदै गयो भनेदेखि सफलतालाई हामीले खोज्नु पर्दैन, कुनै पनि व्यक्तिलाई सफलताले खोज्दै आउँछ, त्यो अवस्था बन्न सक्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण उहाँहरूको सफलता, तीन पुस्ताको सफलतालाई आज हामीले केलाउने कोसिस गऱ्यौँ। पक्कै तपाईँलाई आजको कार्यक्रम असाध्यै जानकारीमूलक लाग्यो भन्ने आशा राख्दै गुड मर्निङ नेपालबाट बिदा लिन्छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। नमस्ते।